सांसदहरूले लोकसेवा आयोगको विज्ञापन, गुठी विधेयक लगायतका विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा विशेष समयमा सांसदहरूले लोकसेवा आयोगको विज्ञापन रद्द गर्न संसदीय समितिले दिएको निर्देशन कार्यान्वयन नभएको भन्दै त्यसतर्फ ध्यानाकर्षण गराएका हुन्। सांसद प्रदीप यादवले लोकसेवा आयोगको विज्ञापन रद्द गर्न संसदीय समितिले दिएको निर्देशन पालना नहुने संसदीय गरिमा र मर्यादा विपरीत भएको बताउनुभयो। यस्तै सांसद प्रमोद शाहले नागरिकता वितरणको कार्य पुनः रोक्ने काम भएको भन्दै संविधानको कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
तथा सुशासन समितिले रद्द गर्ने निर्देशन दिएको छ। उक्त निर्णय लोकतन्त्र, संहिता, समानुपातिक र समावेशी सिद्धान्तको रक्षा गर्नको लागि भएकोले यस्तो साहसी निर्णय गर्ने राज्य व्यवस्था समितिको कदमलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सभामुख महोदय, जब रक्षक नै भक्षक भएपछि यो देशको लोकतन्त्र खतरामा पर्न सक्छ, देशबाट लोकतन्त्र जान सक्छ, देशमा अधिनायकवाद आउन सक्छ। सभामुख महोदय, यसकारण लोकसेवा आयोगले
सांसद नारद मुनि राणाले जेठ 23 र 29 गतेको हावाहुरीले कैलालीका विभिन्न स्थानमा ठूलो क्षति पुगेको भन्दै प्रभावितको उचित व्यवस्थापनका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो।